यो महिमामा रेगुलर जुटेको अहिले 30 32 30 31 महिना कति भयो, तर ती गवाई भन्न जाने हो भने 30-31 हजार भइसक्यो होला है। ईश्वरले सर्वप्रथम त मेरो सुरुकै गवाह सुन्न त सुनिराख्नु भएको छ, कति नयाँ जनले सुन्नुभएको छैन होला। म एकदम दलदलमा थिएँ, डिप्रेसनमा थिएँ, एकदम पागल जस्तो बनाएको थियो, एकदम चाहिँ हेराउने भन्ने, लामा भन्ने, तपाईँको चाहिँ नि काम्ने छोप्ने, आगोको भुम्रोहरू यति यति ग्वाम ग्वाम्ती चाहिँ नि जसरी हामीले चाहिँ नि मजाले चाहिँ नि मासु र भात खाइन्छ नि, त्यस्तै गरेर मैले आगोको बोलेको भुम्रो ग्वाम ग्वाम खान्थेँ चबाएर। अब खान्थेँ अरे है, फेरि मलाई त थाहा हुन्थेन, मलाई त काम्ने छोप्ने गर्थ्यो, अनि त्यहाँबाट हेर हेर हुरहुर गर्ने त्यस्तो बनाएको थियो त्यो दोस्रोवालाले। र जब मैले चाहिँ नि रोमी 10:9 अङ्गीकार गरेँ र ईश्वरमा भर परेँ, विश्वास गरेँ, अहिले त्यो समस्याबाट मलाई ईश्वरले छुटकारा दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसपछि हरेक समस्या थिए मेरो, यो देब्रे खुट्टो चाहिँ नि यो लिगामेन्ट गोली आँठाको जोइनबाट फुस्केर मैले यो खुट्टो काट्ने भनेर पैसा लिएर हस्पिटलमा गएर भर्ना गरेको थिएँ। तर ईश्वरको योजनामा त्यो नगर मेरो सन्तान, त्यो त मैले आफैले ठिक गर्छु, तेरो खुट्टो काट्न हुन्न भन्ने मनमा हालिदिनु भयो। र अनि मलाई कता कता सुगरै नभएको मान्छेलाई सुगर देखियो, सुगर घटाएर आइयो भनेपछि मलाई चाहिँ त्यो अपरेसनै नगरी ईश्वरले त्यो खुट्टा पनि ठिक गराइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। ढाडको समस्या थियो, नसो च्यापिएको थियो, हेर्नुहोस् त्यो नसो च्यापिएको पनि ईश्वरले सबै ठिक गरिदिनु भयो। यो पाइल्स भयो, पाइल्स पनि ठिक गरिदिनु भयो है। हरेक समस्या, डिप्रेसनको समस्या 6-7 वर्षदेखि दबाई खाएको थिएँ। अहिले मैले जुन दिनमा म यसमा आएँ, यो सच्चाइमा आएर चाहिँ नि बसेको अहिले 30-31 महिना भयो। मैले त्यो दबाई त छोडिदिनुहोस्, हस्पिटलतिर फर्केर हेर्न मन पनि लाउन, हेरेको पनि छैन र एक ट्याब्लेट दबाई खाएको पनि छैन। हेर्नुहोस् त हाम्रो ईश्वर कति महान हुनुहुन्छ। तर भर गर्नुहोस्, एकदम विश्वास गर्नुहोस्, अवश्य नै ईश्वरले चाहिँ नि गर्नुहुन्छ। वचनमै छ नि त, हे मेरा सन्तान, 10 दिनसम्म तँलाई चाहिँ नि जति समस्या आए पनि, जति कष्ट परे पनि सहु तिमीलाई, तर मैले 11औँ दिनमा तिम्रो चाहिँ हरेक समस्यालाई चाहिँ नि समस्याबाट छुटकारा दिनेछु भनेर भन्नुभएको छ नि है। त्यही भएर माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि ढोका खुल्ला हुनेछ। हेर्नुहोस् त, ईश्वरलाई हामीले चाहिँ नि माग्नु जान्नु पर्यो, ढकढकाउन जान्नु पर्यो। ईश्वरलाई चाहिँ नि हरेक समस्यालाई चाहिँ नि मागेर, माग्ने त नि माग्ने भनेर चाहिँ पनि त अब जस्तै मानौँ हाम्रो चाहिँ नि घर घरमा माग्ने हरेक किसिमका मान्छे आउँछन् क्या, तर कस्तो खाले आउँछन् त नि, कोहीलाई नदिए पनि दिम दिम भन्ने खाले आउँछ भने कोहीलाई दिन गएको चिज पनि त्यो दिन मनै नलाउने क्या, त्यस्तो खाले तरिकाले माग्ने क्या, त्यस्तो आत्मा। त्यही भएर ईश्वरलाई पनि हामीले ईश्वरको पहिला मन जित्नु पर्यो, ईश्वरसँग एकदम लिङ्क हुनु पर्यो, ईश्वरसँग माग्नु पर्यो। मागेपछि त वचनमै भने चाहिँ।